नमस्कार, म doctor Subhash Bhattarai, DM gastro medicine hepatology, पेट तथा कलेजो रोग विशेषज्ञ। आज हामी समाजमा कायत रहेको साह्रै ठुलो अन्धविश्वास, जसलाई हामी जन्डिस भन्छौँ, यसको बारेमा केही बोल्न गइरहेको छु। जन्डिस भनेको हामीले बुझ्दै गरेको धेरै समाजमा धेरै कुराहरू भ्रमहरू छन्। धेरै व्यक्तिहरू जन्डिसको लक्षण केही पनि हुँदैन, तर मात्र रगतमा एउटा बिलिरुबिन तत्त्व बढ्यो भनेर देखाउँदै हिँडिराख्नुहुन्छ। जन्डिसको मुख्य लक्षण भनेको खान मन नलाग्ने, खाना रुचि नहुने, जेदेखि बान्ता हुने र आँखा पहेँलो हुने। कति बिरामीको मैले मान्छु आँखा पहेँलो हुन्छ, पिसाब पहेँलो हुन्छ, तर जन्डिसको अन्य लक्षण हुँदैन। जन्डिस भनेको आफैमा कुनै रोग होइन। म केही भ्रमहरू उद्घाटन गर्न चाहन्छु 1 2 3 गर्दै। 1, जन्डिस भनेको आफैमा रोग होइन। दोस्रो, जन्डिसमा बेसार खानु हुँदैन, यो भ्रम हो। तेस्रो, जन्डिसमा जे पनि उमालेर खानुपर्छ, यो भ्रम हो। यथार्थ के हो त जन्डिस? जन्डिस भनेको रगतमा देखिने समस्या अथवा धेरै जसो अवस्थामा कलेजोको मात्र एउटा रोगको लक्षण हो। जसरी ज्वरो आउँदाखेरि हामीले सिटामोल लिने गर्छौँ, तर ज्वरोको लक्षण आफैमा रोग होइन। ज्वरोको कारण मलेरिया हुनसक्छ, टाइफोइड हुनसक्छ। त्यसरी नै ज्वरो भन्दै जसरी नै जन्डिस भनेर जन्डिसको उपचार गर्दै हिँड्ने होइन। जन्डिस किन भयो, कुन कारणले भयो, यसको उपचार गर्ने हो। मैले भनिहालेँ, जन्डिस रहिराख्ने समस्या हामीले के भन्छौँ आजकल हाम्रो समाजमा कुनै पनि बिरामीमा जन्डिस भयो भने मलाई हिजोदेखि जन्डिस छ, 10 वर्षदेखि जन्डिस छ भन्दै उपचार गर्दै हिँडेको देखिन्छ। यसको आवश्यकता पर्दैन। जन्डिस रहिराख्ने मात्र दुई तिनवटा कारण छ। एक, यदि नियमित तपाईँ रक्सीको सेवन गर्नुहुन्छ भने जन्डिस रहिराख्न सक्छ। यो जन्डिस रहेको होइन कि रक्सीले तपाईँको कलेजो यति साह्रो बिगार्यो कि अब जन्डिस फर्केर जानेवाला छैन। रक्सीले कलेजो बिग्रिसकेको हुनाले जन्डिस रहने हो। दोस्रो, यदि तपाईँलाई लामो समयदेखि क्रोनिक हेपाटाइटिस बी अथवा सी छ भने पनि जन्डिस रहिरहन सक्छ। तेस्रो, कलेजोको क्यान्सर छ, पित्तथैलीको क्यान्सर छ भने जन्डिस रहिरहन सक्छ। चौथो, यदि पित्तथैलीले पत्थर बनाएको छ भने त्यसले जन्डिस रहिरहन सक्छ। फेरि मैले भन्न चाहेँ, रक्सी नियमित सेवन, लामो समयदेखि हेपाटाइटिस बी र सीको सम्पर्कमा आउनुभएको छ तर औषधि गर्नुभएको छैन, क्यान्सर भएको अवस्थामा मात्र जन्डिस रहिरहेको छ। कुनै बेला तपाईँलाई जन्डिस थियो, जन्डिस हुने कारणहरू धेरै छन्। क्षणिकलाई viral hepatitis A, viral hepatitis E, typhoid, क्षणिकलाई जन्डिस देखा पर्छ, तर केही समयपछि जन्डिस हराएर जान्छ। त्यसैले हामीले भेट्छौँ गाउँघरमा, मलाई लामो समयदेखि जन्डिस छ, म यो मुख बार्छु त्यो मुख बार्छु, त्यस्तो गर्नु पर्दैन। मात्र जन्डिस हुँदाखेरि मात्र मासु बार्ने हो, चिल्लो चाप्रो बार्ने हो, बाहिरको नखाने हो। दाल भात तरकारी खान सक्नुहुन्छ, बेसार खान सक्नुहुन्छ, नुन खान सक्नुहुन्छ, मसला खान सक्नुहुन्छ। मैले धेरैचोटि भेट्छु मान्छेहरू जन्डिस छ भनेर उसिनेको मासु खाने, उसिनेको खाना खाने, यसको आवश्यकता छैन। जन्डिस भएकोलाई बार्ने कुरा मासु हो, उसिनेसँग कुनै मतलब भएन, रक्सी हो। कति व्यक्ति भेट्छ म एकदम राम्रो रक्सी खान्छु, रक्सी बार्नु पर्यो। र जन्डिस भन्दैमा भ्रम भने उखुको रस खानै पर्छ, जाउलो खानै पर्छ भन्ने छैन। जन्डिस हुँदाखेरि मात्र के समस्या हुन्छ भने शरीरलाई पाचन शक्ति कमजोर हुने हुनाले प्रोटिन र फ्याट पच्दैन। त्यही कारण हामीले उहाँलाई कार्बोहाइड्रेट खानुहोस् भनेको, जुस खानु भनेको, तर सकि नसकी त्यो फोहोर हातले पेलेको उखु रस खानै पर्छ भन्ने छैन। तपाईँले मात्र पानी पिउन सक्नुहुन्छ, ग्लुकोज पानी खान सक्नुहुन्छ, फलफुल टोक्न सक्नुहुन्छ। यी भ्रमबाट हट्नुहोस्। कतिपय अवस्थामा लामो समयदेखि जन्डिस छ भने मान्छेलाई यो खानुहोस् त्यो नखानुहोस् भनेर यति कुरा बार्न लगाउँछ। मैले मेरो क्लिनिकमा देखेको छु, 100मा 50 जनाभन्दा बढी व्यक्ति जन्डिस भनेर मुख बार्दा बार्दा ग्यास्ट्रिक र अल्सरको समस्याले आएको मैले देख्छु। अन्तिममा म मात्र फेरि केही कुरा भन्न चाहेँ, जन्डिस आफैमा रोग होइन, जन्डिस कलेजोको रोगको लक्षण हो। जन्डिसको उपचार गर्ने होइन, जन्डिस गराउने कलेजोको रोगको उपचार गर्नुहोस्। बेसार बार्नु पर्दैन, नुन बार्नु पर्दैन, उसिनेको भनेर मासु खाने होइन, राम्रो भनेर रक्सी खाने होइन। धन्यवाद।